ImageKhabar.com.
सुदूरपश्चिमका जिल्लाहरूमा अहिले पनि छाउपडी प्रथाले जरो गाडेको छ। बझाङ, बाजुरा, डोटी, अछाम, कैलाली, कञ्चनपुर, दार्चुला, डडेलधुरा र बैतडीका ग्रामीण बस्तीहरूमा अहिले पनि छाउगोठ देख्न सकिन्छन्। तर पछिल्लो समय स्थानीय महिलाहरू र विभिन्न संघ संस्थाहरूको पहलमा छाउगोठ हटाउने क्रम बढ्न थालेको छ। रूढिवादी परम्पराले गर्दा अहिले पनि धेरै ठाउँका महिलाहरू महिनावारी भएको समयमा एकान्त ठाउँ वा गोठमा बस्दै आएका छन्। विभिन्न संघ संस्थाहरूले जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको भए पनि केही ठाउँमा क्रमिक रूपमा सुधार हुँदै गएको छ भने केही ठाउँमा भने छाउपडी प्रथा कायमै रहेको छ। बझाङको तलकोट गाउँपालिका 1 सुनिकोटका महिलाहरू भने छाउपडी प्रथाको खुलेरै विरोध गर्न थालेका छन्। पहिले घरको आँगन भन्दा झन्डै 300 मिटर टाढा बस्ने यहाँका महिलाहरू अहिले घरभित्रै बस्न थालेका छन्।
पहिला गोठो सुरु भयौँ होइन, हामी बल्ली गोठो पनि सुरु भयौँ, बार्खी गोठो पनि रह्यौँ हामी होइन। अचेल हुँदा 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 अचेल त अब 5-6 वर्ष भइसक्यो। अब अह्यो भन्ने लग्यो लग्यो यो तालिम दिएपछि अब मेरा गाउँकी दिदी बहिनी बुहारी चेली कोही न हामी हाराहार मुजालाई बस्दा अब खाना भित्र चुल्हा त जाँदैन है, हामी देवता थान पनि छुँदैन, त्यो छुँदा केही भन्नु होइन। अब चेली बहिनी दिदी बहिनी बुहारी पनि अब छाउ हो भने मुजाला सुत्न लाग्ने।
युएमएन तथा महिला कल्याण बचत तथा ऋण सहकारी संस्थाद्वारा सञ्चालित व्यवहार परिवर्तन परियोजना कार्यक्रम लागू भएपछि यहाँका महिलाहरूले छाउपडी प्रथाको विरोध गर्न थालेका हुन्। विभिन्न र्याली अन्तर्क्रिया मार्फत उनीहरूले छाउपडी प्रथाको विरोध गरेका छन्। परिवर्तन हुनका लागि पहिला आफैबाट सुरुवात गर्नुपर्ने यहाँका महिलाहरूको भनाइ छ। महिनावारी हुँदा पोसिलो खान नपाउने यहाँका महिलाहरूले अहिले महिनावारी हुँदा मही, घिउ, दही सबै खानेकुराहरू खाएको बताउँछन्।
जब यो व्यवहार परिवर्तन लागू भइसकेपछि पौष्टिक आहार खानुपर्छ, छाउपडी अवस्था नै कमजोर अवस्था हो, त्यतिखेर खाँदा केही हुँदैन भन्ने उ गरिसकेपछि ल के हो खै यो के हुन्छ त म खाउँ भनेर अनि मैले एक दिनमै आफैले गाई हेरेँ। एक दिनदेखि नै मैले खाने लागू गरेँ।
महिनावारी भएको बेला घरभित्रै बस्दा र पोसिलो खानेकुराहरू खाँदा देवी देवता रिसाउने, वंश नै नाश हुने, पशु चौपाया मर्ने, सन्तान नहुने लगायतका अन्धविश्वासका कारण यहाँका महिलाहरू वर्षौंदेखि छाउगोठमा बस्दै आए पनि अहिले घरभित्रै बस्नका लागि प्रतिस्पर्धा जस्तै चलेको छ।
कुना छुयो भने, घर छुयो भने देवी देवताले सबै कुराहरू जस्तै अब सन्तानहरू नरहने हरेक कुराहरू भन्ने गर्नुहुन्थ्यो सासू ससुराहरूले होइन।
अहिले म त भित्र आउन अब एक वर्ष जति 5-6 महिना भयो म बाहिर भ्याइ छैन। म पहिला आफ्ना भित्र घरै सुत्छु, आफ्ना कपडा पनि अब एक छोरी भएपछि र पठाएन, बाहिर छोरी भित्र बसाले हो। अब एउटा छोरी हुनेवाली छ बाहिर, त्यसलाई पनि म पहिलाका दुख पीडा हेरेर म आफूभित्रै बसालिएछ।
महिनावारी भएको महिलाहरू घरभित्रै बस्न थालेपछि युएमएन र महिला कल्याण बचत तथा ऋण सहकारी संस्थाले दोसल्ला सहित महिलाहरूलाई सम्मान समेत गर्न थालेको छ। इमेज समाचारका लागि डिबी विष्ट, बझाङ।
For more news and updates, subscribe, like and follow